यो चाहिँ रुम नम्बर 493 हो। आज म यस भिडियो मार्फत साथीहरूलाई हाम्रो कम्पनी आइक्रोबाट आलु गाजर जाने सम्पूर्ण भिडियो देखाउने छु र यस मेरो युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, यो भिडियो धेरै रमाइलो छ। मलेसियाको मा रहेको आइक्रोमा रहेको यो कम्पनीबाट हामी चाहिँ काम गर्न जानको लागि आलु गाजर रेम्बिया भन्ने ठाउँमा जाँदैछौँ। यो भिडियोमा सम्पूर्ण डिटेल रहेको छ, सम्पूर्ण साथीहरूले हेर्नुहोला। ल हेर्नुहोस्, अहिले हाम्रो साथीहरू चाहिँ बस पर्खिराख्नु भएको छ। अब बसमा जानको लागि बस यहाँ रहेको छ र बसको ड्राइभर अझै आउनुभएको छैन। त्यही भएर हामी साथीहरू, सम्पूर्ण साथीहरू कुरिराखेका छौँ बसको ड्राइभरलाई। हाम्रो साथीहरू यहाँ कुरिराख्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यो भिडियोमा। यो चाहिँ मलेसियामा रहेको आइक्रो हो र हाम्रो साथीहरू अब ड्युटी जानको लागि बसमा चढ्दै हुनुहुन्छ। अब हाम्रो यात्रा लगभग आधी घन्टाको हुनेछ। आइक्रो टु रेम्बिया आलु गाजर हो। ल हेर्नु साथीहरू, हामी अब बसमा चढेर जान्छौँ। अहिले हामी मलेसियाको टाइम 5:30 बजेको छ। हामी 7 बजे। ल हेर्नु साथीहरू, अब हाम्रो यात्रा सुरु भयो। तपाईँ देख्नुहोस्, यो आइक्रो हो। म चाहिँ यो ठाउँमा काम गरेको, योसँग बसेको र काम गरेको 11 वर्ष भइसक्यो साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ दुवा रिङ्गेट मार्केट हो। अब हाम्रो बस यहाँबाट चाहिँ यहाँबाट यो चाहिँ आइक्रोको पसलहरू रहेको छ। आइक्रो पसल तपाईँ देख्न सक्नुहुन्छ, यो सम्पूर्ण यो पसलहरू हो, ब्याङ्कहरू हो, सबै यहीँ छ। धेरै सुविधा छ, धेरै राम्रो छ। सुपर मार्केटहरू सबै सुविधा रहेको ठाउँ हो आइक्रो। धेरै राम्रो ठाउँ छ। म यो ठाउँमा बसेको 11 वर्ष भइसक्यो मलेसिया काम गरेको। यो भिडियो मार्फत म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। कृपया मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ र अझै यस्तै भिडियो बनाउनको लागि मलाई उत्साहित गर्नको लागि हजुरहरूले सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनमा क्लिक गरेर सपोर्ट गरिदिनु होला। हाम्रो बस अब यहाँबाट हिँडिसकेको छ। यो चाहिँ अब हामी यहाँ आइक्रो मेडिन हुँदै अब हामी यहाँ आकाशे पुलबाट यात्रा गरिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ पर सम्पूर्ण यो बिल्डिङहरू, घरहरू रहेको छ आइक्रोको। यो चाहिँ आइक्रोको यहाँ मार्केट रहेको छ एउटा मेडिन सुपर मार्केट, जुन धेरै नै राम्रो छ। यसमा हामी चाहिँ सामानहरू किन्न आउँछौँ र अब यहाँबाट हाम्रो यात्रा सुरु भयो। हेरिराख्नु भएको छ मलेसियाको रहेको यो सानसाना घरहरू, बाटो हाम्रो नेपाल जस्तै रहेको छ मलेसिया। नेपाल र मलेसिया लगभग लगभग धेरैजसो हावापानी एउटै रहेको छ। मलेसिया धेरै नै राम्रो ठाउँ हो काम गर्नको लागि नै र अनि वातावरण पनि हाम्रो नेपाल जस्तो, नेपाल मिल्दोजुल्दो छ। ल हेर्नु साथीहरू, घर पनि सानसाना। हामी गाउँको जङ्गलको गाउँको बाटो हुँदै जाँदैछौँ ड्युटी।
सानसानो घरहरू रहेको छ, नेपाल जस्तै सानसानो चिटिक्क कति राम्रो। यस्तै विभिन्न यस भिडियोमा तपाईले हेर्न पाउनुहुनेछ। हाम्रो यात्रा लङ रहनेछ। हामी अब यहाँ तपाईलाई हाम्रो कम्पनीसम्म तपाईलाई देखाउनेछौँ। ल हेर्नु कति रमाइलो हराभरा हरियाली रहेको छ। मेरो यस भिडियो हेरेर साथ सपोर्ट दिनुहोला, सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तै नयाँ नयाँ भिडियो बनाउनेछु। त्यसको लागि यो भिडियो हेर्नको लागि तपाईले सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू। ल हेर्नु मलेसियाको कति सुन्दर ठाउँ, सानसानो घर, नेपाल जस्तै टिनको घरहरू,
मलाई प्यार बताऊ।
कति राम्रो घरहरू रहेको छ। म यस ठाउँमा मलेसियामा काम गरेको मेरो 11 वर्ष भइसक्यो। मलेसिया एक नेपालीहरूले काम गर्ने ठाउँ रहेको छ, जसमा मलेसियामा नेपालीहरू धेरै नै हुनुहुन्छ। धेरै नै राम्रो ठाउँ छ मलेसिया। तपाईहरू पनि एकचोटि भ्रमण गर्नको लागि आउनुहोला। यहाँको हावापानी पनि धेरै राम्रो रहेको छ। हाम्रो बाटोघाटो, जङ्गलको बाटो नेपाल जस्तै हराभरा हरियाली डाँडाकाँडा
हुँदैन यो भन्दा फेरि जान्छ।
के गर्नु?
पासपोर्ट बनाउँछु नि त, अन्त फेरि जानु बेलामा।
रहेको छ। यहाँ चाहिँ विशेष तेलको खेती हुन्छ, खाने तेलको खेती विशेष यहाँ हुन्छ मलेसियामा। तपाईँले देख्न सक्नुहुन्छ यस भिडियोमा पर रहेको ठुल्ठुला रुखहरू छन्, जस तेलको रुखहरू पनि छन् यहाँ। धेरै नै तेलको उब्जनी हुन्छ यस ठाउँमा। नरिवल तेल अनेकौँ धेरै किसिम यस्तै यस्तै उब्जनी हुन्छ यो ठाउँमा। र यो भिडियोमा धेरै कुराहरू देख्न पाउनुहुन्छ साथीहरू। भिडियो एकदमै राम्रो रहेको छ।
यसले बनाएको छ 11 रुपियाँ हो।
तपाईहरूले भिडियो हेरेर साथ सपोर्ट दिनुहोला, केही सल्लाह सुझाव दिनुहोला।
2 4 6 वटा, दुईवटा टिका, दुईवटा यो सिबान, दुईवटा
हेर्नु डाँडा काँडाको बाटो हुँदै हामी जाँदैछौँ ड्युटी।
राम्रो छ नि। त्यस्तै गर्ने जाने बेलामा चल्ने बेलामा राम्रो हुन्छ।
धेरै नै रमाइलो छ साथीहरू यो ठाउँ।
18 रुपियाँ, 25 रुपियाँ दुईवटा पनि।
हामी यो आइक्रो होस्टेलबाट बसको यात्रा गर्दै आलु गाजर रेम्बिया जाँदैछौँ। हेर्नुहोला मलेसियाको ठाउँ, बाटोघाटो, घरहरू, रमाइलो दृश्यहरू। हाम्रो साथीहरू मोबाइल चलाउँदै बस्नुभएको छ, टिकटक चलाइराख्नु भएको छ। अब सम्पूर्ण साथीहरू आफ्नो साथी बिजी हुनुहुन्छ। अब विदेशको जिन्दगी यस्तै हो साथी हो, सुख त कमै हुन्छ, दुःख नै बढी छ विदेशमा। आफ्नो घर परिवार छोडेर हामी अब विदेशमा यस्तै दुःख गर्नुपर्ने हुन्छ। हाम्रो नेपालमा चाहिँ विशेष सरकारबाट चाहिँ केही उपलब्धि नभएको हुनाले हामी अब विदेशमा यस्तै दुःख गर्दै जिन्दगी काट्दै अब कामको खोजी गर्दै हामी विदेश आउने गर्छौँ। आफ्नो परिवार पाल्नको लागि, घर परिवार चलाउनको लागि बाध्यता रहेको छ हाम्रो नेपालीहरूको। ल अब तपाईँ हेर्न सक्नुहुन्छ भिडियोमा सानसानो घरहरू, पसलहरू, बाटोघाटो, डाँडाकाँडा, हरियाली,
यो भिडियोमा आयो
धेरै नै रमाइलो छ ठाउँ, रमाइलो रहेको छ मलेसिया।
भिडियो चमडा गाना।
मेरो यो भिडियोलाई हेरेर सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला, लाइक कमेन्ट गरिदिनु होला साथीहरू। हजुरहरूले साथ सपोर्ट गरिदिएमा अझै यस्तै भिडियोहरू म धेरै रमाइलो ठाउँको भिडियोहरू पनि लिएर आउनेछु। मलाई यस्तै साथ सपोर्ट दिँदै जानुहोला। बच्चा स्कुलहरू रहेको छ यस ठाउँमा। सम्पूर्ण मान्छे बस्ने घरहरू रहेको छ सानसाना गाउँको। यो गाउँको बाटो हुँदै हामी जाँदैछौँ। गाउँको जङ्गलको बाटो हुँदै हामी कम्पनीमा काम गर्नको लागि जाँदैछौँ। यहाँ भनेको गाउँमा खासै ठुल्ठुलो घरहरू हुँदैन, सानसानो घरहरू हुन्छ। मलेसिया एक सुन्दर ठाउँ रहेको छ। नेपालभन्दा धेरै विकसित भइसकेको ठाउँ हो। धेरै रमाइलो ठाउँ छ। बस्ने घरहरू कति राम्रो छ। यो सरकारबाट बनाएको घरहरू सब धेरैजसो घरहरू एकै नासका छन्। सरकारबाट बनाएर चाहिँ बिक्री हुन्छ, बिक्री गर्ने गर्छन् यहाँका सरकारहरूले। हाम्रो नेपालमा पनि यस्तै व्यवस्था भइदिए राम्रो हुने थियो। रमाइलो छ। परदेशी जिन्दगी यसरी नै हामी बिताइरहेका छौँ। जिन्दगीको यात्रा लामो छ साथीहरू। हामी अहिले आइक्रो होस्टेलबाट आलु गाजर बिक्रिया कम्पनीमा जाँदैछौँ। यो जाँदाखेरिको भिडियो साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र अर्को भिडियो पनि म लिएर आउनेछु। यदि साथ सपोर्ट गरिदिनु भएको भएमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। बसको यात्रा यस्तै हो। बसमा अब हाम्रो सम्पूर्ण साथीहरू बसिराख्नु भएको छ, मोबाइल चलाइराख्नु भएको छ, बाहिरको दृश्य हेर्दै ड्युटी जाँदै। हाम्रो यात्रा हरेक दिन यस्तै नै हुन्छ, जाने आउने, ड्युटी जाने आउने, त्यस्तै हो साथीहरू। दुःख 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 नै छ विदेशमा, सुख कम मात्रामै हुन्छ। हामी दुःख गर्न आएका छौँ, दुःख गर्नै पर्यो। परिवारलाई सुख दिन भनेर हामी दुःख गर्न आएका छौँ। विदेशको जिन्दगी यस्तै हो। ल हेर्नु साथीहरू, कति रमाइलो छ ठाउँ, कति राम्रो छ, सुन्दर छ। बाटोघाटो, घरहरू, हराभरा हरियाली। यहाँ मलेसियामा धेरैजसो पानी पर्छ, हरेक दिन लगभग पानी परेकै हुन्छ कुनै न कुनै ठाउँमा। मलेसियाको कुनै ठाउँमा पानी पर्ने गर्दछ धेरैजसो, किनकि यहाँको हावापानी त्यस्तै भएको हुनाले। हेर्नु साथीहरू, भोलि जङ्गलको बाटो, भित्री बाटो हुँदै हामी काममा जाँदैछौँ। सानसानो घरहरू छ, बाटोहरू धेरै रहेको छ। अब तपाईँहरूलाई म देखाउँदैछु यहाँ मलेसियामा रहेको धान खेती। यस ठाउँमा अब तपाईँहरूले हेर्न सक्नुहुन्छ धान खेती। अहिले हेर्नु साथीहरू, अहिले मलेसियामा धानको खेती पनि रहेको छ। अब तपाईँले हेर्न सक्नुहुन्छ भिडियोमा। हेर्नु साथीहरू, पर रहेको धान खेती यहाँ रहेको छ। हल्का समतल जग्गा भएको हुनाले यहाँका सरकारले धान खेती गर्नुहुन्छ।
ल हेर्नु साथीहरू, धान खेती यो पुरै धान खेती हो। हेर्नुहोस्, धान लगाउनु भएको छ बाछाको लागि, आफ्नो आफ्नो काट्नको लागि। ल हेर्नुहोस्, यो नाला पानीको व्यवस्था रहेको छ। रमाइलो ठाउँ छ यो। हेर्नुहोस् कति हराभरा हरियाली, सानसाना घरहरू, जङ्गलको बाटो हुँदै, जङ्गलको भित्री बाटो हुँदै छेउछेउमा घरहरू रहेको छ। म चाहिँ यो भिडियो बसबाट रेकर्ड गरेको हो, हेर्न सक्नुहुनेछ। भिडियो राम्रो रहेको छ। भिडियो धेरै सुन्दर ठाउँ छ मलेसिया। स्कुल बस। हेर्नु साथीहरू, रमाइलो छ ठाउँ, सुन्दर जङ्गलको बाटो, नरिवलको रुखहरू, तेलको रुखहरू, सानसाना गाउँ घरहरू, धेरै नै रमाइलो ठाउँ छ यो। तपाईँहरू पनि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। एकदमै राम्रो ठाउँ छ यो। अब हामी लगभग लगभग कम्पनी पुग्न आँटेका छौँ। अब केही समयमै हामी कम्पनी पुगेर तपाईँलाई म कम्पनीको सम्पूर्ण दृश्यहरू देखाउनेछु। अब केही समयमा हामी कम्पनी पुग्नेछौँ साथीहरू। कम्पनीको पुरा भिडियो म तपाईँहरूलाई देखाउनेछु। हाम्रो कम्पनी कस्तो रहेको छ तपाईँहरूले हेर्न सक्नुहुनेछ यो भिडियोमा। हामी अहिले ड्युटी जाँदैछौँ मलेसिया। तपाईँहरू पनि आउनुहोला मलेसियामा, यस्तै विभिन्न रमाइलो ठाउँहरू रहेको छ। हेर्न सक्नुहुन्छ यो भिडियोमा, धेरै रमाइलो सुन्दर सानसानो घरहरू रहेको छ। ल हेर्नु साथीहरू, कतिवटा सानसानो घर, राम्रो राम्रो सानसानो नेपालको जस्तै सेम। ल हेर्नु, यो सानसानो कति राम्रो छ, सुन्दर सानसानो घरहरू, गाडी। हाम्रो चाहिँ धेरै सुन्दर रमाइलो ठाउँ रहेको छ मलेसिया। तपाईँहरू पनि धेरै नै नेपालीहरू यस ठाउँमा हुनुहुन्छ। हामी नेपालीको काम गर्ने एउटा चाहिँ राम्रो ठाउँ भनेको मलेसिया पनि हो।
हेर्न सक्नुहुन्छ तेलको रुखहरू। धेरै राम्रो ठाउँ रहेको छ यो मलेसिया। अब हामी केही समयमै अब कम्पनी पुग्न आँटिसकेका छौँ। कम्पनीको बाहिर भित्र सम्पूर्ण भिडियो म देखाउने छु हजुरहरूलाई। भिडियोमा साथ सपोर्ट दिनुहोला। र हाम्रो बस ल हेर्नु, पोखरी रहेको छ माछा पालनको लागि। जङ्गलको बाटो हुँदै सुन्दर ठाउँ छ, हेर्नुहोस् मार्केटहरू पसलहरू रहेको छ। यो पुरै मार्केट हो, सानसानो पसलहरू। यो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तै अरू अरू नयाँ भिडियो पनि ल्याउने छु। अब हामी यहाँ बसमा चाहिँ हल्का बसको ग्यास सकिएर यहाँ ग्यास हाल्न रोकेका छौँ। त्यस पुनः हामी अब यहाँबाट हिँडिसकेका छौँ। अब अन्तिम अन्तिम आउन लागिसकेको छ साथीहरू। कम्पनी लगभग अब हामी पुग्न लागिसकेका छौँ। ल हेर्नुहोस् कति राम्रो ठाउँ छ, सुन्दर ठाउँ रहेको छ मलेसिया। घरहरू नयाँ नयाँ घरहरू पनि बनिराखेका छन् सरकारबाट। सुपर मार्केटहरूको लागि, होस्टेल बस्नको लागि होस्टेलहरू रहेको छ। धेरै राम्रो ठाउँ छ यो। पेट्रोल पम्प हेर्न सक्नुहुनेछ। यस्तै हुन्छ मलेसिया। धेरै साथीहरू मलेसिया आउनु भएको छ। मलेसिया नआउने साथीहरूले पनि यो भिडियोमा हेरेर भिडियो रमाइलो रहेको छ यो ठाउँ। भिडियो हेरेर इन्जोय गर्नुहोला। ल हेर्नुहोस् कति सुन्दर सानसानो घर रहेको छ। पानी पर्ला जस्तो छ साथीहरू। हेर्नुहोस् कति राम्रो छ, सुन्दर ठाउँ, जङ्गलको बाटो हुँदै हराभरा मलेसिया एकदमै राम्रो ठाउँ हो। So beautiful Malaysia. एक सुन्दर ठाउँको रूपमा मलेसिया लिन सकिन्छ। नेपाल जस्तै हावापानी मिल्दो सुन्दर रमणीय ठाउँ रहेको छ। ल साथीहरू, अब हामी लगभग लगभग कम्पनी पुग्न लागिसकेका छौँ। यहाँबाटै हाम्रो कम्पनी, यहाँबाट कम्पनी जानको लागि यहाँ घुमिसक्यो बस। ल यो चाहिँ हाम्रो सनफ्लावर कम्पनी रहेको छ यता। अनि यही बाटो हुँदै हामी अब कम्पनी जान्छौँ। अब केही हेर्नु साथीहरू कति रमाइलो छ यहाँ। धेरै कम्पनीहरू रहेको छ। यो एउटा चाहिँ कम्पनी एरिया हो। यहाँ चाहिँ इन्डस्ट्री एरिया रहेको छ। यो अनेकौँ विभिन्न किसिमका कम्पनीहरू रहेका छन् यो ठाउँमा। तपाईँले हेर्न सक्नुहुन्छ भिडियोमा। सानो रुखहरू रहेको छ। यो चाहिँ हाम्रो विद्युत उत्पादनको स्टेसन रहेको छ। ल हेर्नु साथीहरू, ठाउँ यस्तै हो, जङ्गलको छेउमा रहेको छ हाम्रो कम्पनी।
आज तो खाना खाने त्यो भित्र
हामी जङ्गलको बाटो हुँदै यस कम्पनीमा आएका छौँ।
भित्र
तपाईँलाई यो भिडियोमा सम्पूर्ण हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्।
आगे सामने चलते हैं ना।
ल गाइज, ल साथीहरू हेर्नुहोस्, अब फाइनली हामी यस आफ्नो कम्पनीमा आइसकेको छ। हाम्रो यो कम्पनी रहेको छ, बसन्त बेलुन कम्पनी। ल हेर्नु साथीहरू, हामी फाइनली आफ्नो कम्पनीमा आइपुगेका छौँ। ल साथीहरू, अब यो आफ्नो खाना लिएर, सरसामान लिएर सबै साथीहरू अब कम्पनीमा स्क्यान गर्नको लागि, कम्पनीमा इन हुनको लागि अब झरिराख्नु भएको छ बसबाट। तपाईँ हेर्न सक्नुहुनेछ। यही बसबाट म तपाईँहरूलाई भिडियो बनाएको हो। यो भिडियो हेर्नु साथीहरू, एउटा सुन्दर रमाइलो ठाउँ रहेको छ यो। ल फाइनली अब हाम्रो साथीहरूले चाहिँ अब यी बसबाट झरिसक्नु भएको छ र स्क्यान गर्नको लागि जाँदै हुनुहुन्छ। यो हेर्नु साथीहरू, हाम्रो कम्पनीमा रहेका साथीहरूको यो गाडीहरू रहेको छ। कम्पनी ठुलो छ, रमाइलो छ, धेरै राम्रो छ साथीहरू। अब हाम्रो साथीहरू स्क्यान गर्दै हुनुहुन्छ पालै पालो। यस्तै हो जिन्दगी, विदेशको जिन्दगी यस्तै छ साथीहरू। ल हेर्नुहोस्, फाइनली हामी यो भिडियो हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियो अरू लिएर आउनेछु। मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.